2072 सालको विनाशकारी भूकम्पबाट अति प्रभावित 4 जिल्लाको 675 स्थानमा टेलिकमले निशुल्क इन्टरनेट सेवा सञ्चालनमा ल्याएको छ। टेलिकमले सिन्धुपाल्चोकको 187, काभ्रेको 289, नुवाकोटको 159 र रसुवाको 40 स्थानमा निशुल्क इन्टरनेट सेवा विस्तार गरेको हो। असार मसान्तभित्र 4 जिल्लाका 747 स्थानमा यो सेवा सुचारू हुने टेलिकमले विश्वास लिएको छ। टेलिकमले विद्यालय, हेल्थ पोस्ट, नगरपालिका, गाउँपालिका लगायतका सार्वजनिक स्थानहरूमा निशुल्क इन्टरनेट सेवा सुचारू गरेको हो।
भूकम्प पीडित यो जिल्लाहरूमा चाहिँ त्यहाँको विभिन्न गाउँपालिका, नगरपालिका, हेल्थ पोस्ट, सरकारी कार्यालयहरूमा चाहिँ सरकारी स्कुलहरूमा चाहिँ यो इन्टरनेटको ब्रोडब्यान्ड इन्टरनेट पुर्याउने व्यवस्थाको लागि चाहिँ गत 2074 साल वैशाखमा चाहिँ 21 गते यो नेपाल टेलिकमसँग चाहिँ सम्झौता गरेको।
अहिलेसम्म 4 जिल्लाका 244 विद्यालय, 284 गाउँपालिका तथा नगरपालिका र 147 हेल्थ पोस्टमा विभिन्न प्रविधि मार्फत इन्टरनेटको प्रयोग गर्न सकिने व्यवस्था मिलाइसकेको छ। सेवाग्राहीले 2 वर्षसम्म निशुल्क 512 केबिपिएसको अनलिमिटेड इन्टरनेट सेवा प्रयोग गर्न पाउने भएका छन्। इन्टरनेट सेवा सहज उपलब्ध गराउन टेलिकमले स्थानअनुसार 3G device, ई भिडियो उपकरण र वाइम्याक्स बेस स्टेसनको समेत व्यवस्था गरेको छ।
नेपाल सरकारको नीति अनुसार नै त्यहाँ इन्टरनेट पुर्याउने भन्ने कुरा, निशुल्क पुर्याउने भन्ने कुरा छ र त्यसको लागि चाहिँ हामीले एउटा हाम्रो प्रविधिहरू युज गरेर रिमोट ठाउँमा पुर्याउने हामी एउटा माध्यम बनेको हो होइन। त्यसको लागि चाहिँ यो त्यसको लागि जुन चाहिने रकम यो चाहिँ 2 वर्षको लागि निशुल्क गरे हो।
टेलिकमले सर्भिस पोइन्टमा आवश्यकता अनुसार एडिएसएल, वाइम्याक्स, जीएसएम, सिडिएमए मार्फत सहजै इन्टरनेट सेवा प्रदान गरिरहेको हो। टेलिकमले उपलब्ध गराउने इन्टरनेट सेवा द्रुत गतिको हुने विश्वास छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।